नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। माता जाल्पा देवीले तपाईँका इच्छा मनोकामना पुरा गर्नुहोस्, राम्रा राम्रा मात्रै। र सँगसँगै देवी प्रपन्नार्थी हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। यो साक्षात धाम हो। यो यहाँ नाग देवताको वास हुन्छ र समय समयमा यहाँ अनैतिक कार्य हुन आँट्यो, चोरी डकैती हुन आँट्यो भने पनि नाग देवताले सुरक्षा गर्नुहुन्छ। यहाँको विशेषता यो रहेको छ। झापाको 87 धाम जाल्पा देवी मन्दिर। तपाईँ यहाँ झापामा यो मन्दिरसँग परिचित हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट लेख्नुहोला। हामी आज यहाँ दर्शन गर्नका लागि आएका छौँ, उपस्थित भएका छौँ र यही स्थानबाट हामीले तपाईँ सामु भगवानसँग आशीर्वाद माग्दै, कृपा माग्दै 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। अब हामी सुरुवात गर्छौँ मासिक राशिफल। हामीले राशिफलमा राख्ने कुराहरू आधिकारिक रहन्छन्, प्रामाणिक रहन्छन्। शास्त्रले राम्रो भनेको छ भने राम्रो, नराम्रो भनेको छ भने नराम्रै प्रस्तुत गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। न कि कुनै व्यक्तिलाई उचाल्नका लागि के के न राम्रो हुन्छ, महाकरोडपति हुन्छ भनेर भन्दैनौँ हामी। जे प्रामाणिक कुरा छ, जे आधिकारिक कुरा छ, शास्त्रोक्त प्रमाण सहितका कुराहरू हामी राख्ने प्रयास गर्छौँ। अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि सेयर बजारमा कस्तो छ, कुन पेसामा कस्तो छ, स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले कस्तो छ, शिक्षा क्षेत्र कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, दुर्घटना नहोस्, नराम्रो नहोस् हुनका लागि कसरी भगवानसँग सम्झिने, के गर्ने र सँगसँगै धेरै काम प्राप्त गर्नका लागि कुन मन्त्र उच्चारण गर्ने, यी समग्रतामा सबै कुराहरू सबै राशिका लागि सधैँ नै हामी प्रस्तुत गर्दै आएका छौँ। अब सुन्नुहोला 2080 सालको मंसिर महिनाको तुला राशिका लागि मासिक राशिफल। तुला राशिका लागि 2080 सालको यो मंसिर महिना विशेष गरेर हामीले मासिक राशिफलमा एउटा ग्रह एक महिनासम्म एउटै राशिमा बस्ने आधारमा त्यो ग्रहको गुण र दोष केलाएर फलहरू बताउने गरेका छौँ। यस अर्थमा तपाईँ तुला राशिका साथीहरूका लागि यो महिनामा सूर्य ग्रह मंसिर महिनामा 8 को अङ्कमा अथवा वृश्चिक राशिमा जाने भएका कारणले गर्दा तपाईँका लागि सूर्यले हानि भयम यो फल दिँदैछ। हानि पनि हुँदैछ र भयम भनेको डर पनि दिँदैछ। यसो भएका कारणले गर्दा तपाईँले विशेष गरेर सावधानीपूर्वक विचार गर्नुपर्छ कि सूर्यका कामहरू र सूर्यका सम्बन्धहरू, सूर्यका आफ्ना ढङ्गका कामहरूमा पनि सावधानी अपनाउनुपर्छ, किनभने हानि हुँदैछ, भय डर हुँदैछ भन्ने कुराकानी राख्दछ। फेरि सञ्चित धन भन्ने कोठामा गएर बसेर, वाणी भन्ने बोली भन्ने कोठामा गएर बसेर यसरी हानि गर्दैछ, भय डर दिलाउँदैछ। यसो भएपछि तपाईँका लागि बोल्दाखेरि यो महिनामा साह्रै नै धेरै सावधानी अपनाउनुहोला। बोल्दा चिप्लन सक्छ, कुरा बिग्रन सक्छ, मान्छेले नपत्याउन सक्छन्, कस्तो उडन्ते कुरा गरेको जस्तो लाग्न सक्छ अरूलाई। यसो भएका कारणले गर्दा तपाईँले बोल्दा साह्रै धेरै सावधानीपूर्वक ठिक्क चाहिने मात्रै तौलेर बोल्नुहोला, एउटा कुरा। अर्को कुरा, सञ्चित धन, पैतृक सम्पत्ति, अंश बन्डा, अंशमा प्राप्त भएको धन सम्पत्तिको प्रयोग गर्ने क्रममा, किन्ने बेच्ने साटफेर गर्ने क्रममा धेरै नै सावधानी अपनाउनुहोला। हानि भयम यही शब्दले तपाईँलाई नकारात्मक अवस्था बनाउँदैछ र यो महिनामा तपाईँको अंशबन्डाको कुराकानी हुँदैछ भने आफूले प्रस्ताव नराख्नुहोला। तपाईँ तुला राशिका साथीहरूका लागि आफूले प्रस्ताव राख्नु भएन, ठिक छ, कुराकानी आयो हुन आँटो भने अगाडि बढ्दा हुन्छ, तर आफूले तपाईँले आफैले अगाडि बढ्नु राम्रो मान्दैन यो महिनामा। फेरि सूर्य ग्रह चाहिँ बुवासँगको सम्बन्धसँग जोडिएर यसले राम्रो नराम्रो दिने फल भएका कारणले गर्दा यो महिनामा सूर्य ग्रह नकारात्मक रहेपछि बुवाको आशीर्वाद, बुवाको चित्त दुखाइ, बुवासँगको सम्बन्ध कमजोर हुने भएका कारणले गर्दा एकदमै सावधानीपूर्वक बुवाले चित्त पो दुखाउनु हुनुहुन्छ कि? तपाईका बुवा स्वयं बुवा हुनुहुन्छ भने, बुवा हुनुहुन्न भने पनि बुवा स्व समानका व्यक्तित्वहरूले तपाईसँग यो महिनामा चित्त नदुखाउनुहोस् भन्नका लागि आफू सजग रहेर अगाडि बढ्नुहोला। किनभने बुवा स्वसमानका व्यक्तित्वहरूले यो महिनामा तपाईसँग चित्त दुखाउने सम्भावना अधिक मात्रामा रहेको छ। फेरि सूर्यसँग सम्बन्ध राख्ने कामहरू, विशेष गरेर जागिर, मूलतः जागिर तपाईँ खानुहुन्छ वा अरूलाई खुवाउनुहुन्छ वा वैदेशिक रोजगारीमा हुनुहुन्छ वा तपाईँ मेन पावर व्यवसाय अन्तर्गतमा केही काम कारवाही गर्नुहुन्छ भने पनि सूर्य ग्रह यो महिनामा नकारात्मक रहेका कारणले गर्दा यो काम कारवाही व्यापार व्यवसायमा यो महिनामा सावधानीपूर्वक काम गर्नुहोला। र यो काम कारवाही अन्तर्गतमा तपाईले नयाँ व्यापार व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ भने पनि अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ यो महिनामा। यो सूर्य ग्रह चाहिँ नकारात्मक रहेका कारणले गर्दा यो महिनामा तपाईले जस्तो जागिरमा कसैले जागिर लगाइदिन्छु भनेर तपाईसँग घुस माग्न थाले वा तपाईको पद प्रतिष्ठा बढाइदिन्छु, प्रमोसन गराइदिन्छु भनेर घुस माग्न थाले भने सम्झिनुस् तपाईको यो महिनाको त्यो घुस दिएको रकम गयो, काम पनि बनेन, पैसा पनि गयो, कहाँ गएर भन्ने। त्यसो भएका कारणले गर्दा वैधानिक वैधानिक कामहरू गर्नुहोला, पुराना कामहरू गर्नुहोला, नयाँ काममा हात नहाल्नुहोला। यो महिनामा सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा यी सबै कामहरू तपाईका लागि नकारात्मक हुन सक्छन्। रातो सामग्रीको उत्पादन, तामासँग जोडिएको व्यापार व्यवसाय, वैदेशिक रोजगारीमा तपाईँ संलग्न हुनुहुन्छ भने पनि सबै कुरा वैधानिक ढङ्गमा गर्नुहोला। कहिलेकाहीँ साथीभाइले भन्नुहुन्छ वैदेशिक रोजगारीका लागि पनि तपाईँ यो देशबाट त्यो देशमा छिर्ने, त्यहाँबाट नदी तर्ने, अनि समुद्र तर्ने, अनि जङ्गलमा जाने, अनि वाल कट्ने, अनि हाम फालेर पर जाने, अनि शरणार्थी हुने, के के हुने, अनि तपाईलाई त्यहाँ भइहाल्छ। यस्तो अवैधानिक ढङ्गको बाटो अपनाएर तपाईँ विदेश जान खोज्नुभयो भने तपाईँ त्यतै पक्राउमा पर्नुहुन्छ, त्यतै फस्नुहुन्छ। किनभने सूर्य ग्रहले यो महिनामा तपाईका लागि हानि भयम, हानि पनि दिँदैछ, भय डर पनि दिँदैछ। यसो भएका कारणले गर्दा बुवासँग पैतृक सम्पत्तिको काम कारवाहीमा, वैदेशिक यात्रामा, जागिरमा, पद प्रतिष्ठामा अत्यन्त सावधानीपूर्वक गर्दै आउनुभएको कामलाई अगाडि बढाउनुहोला, कुरा बिग्रन सक्छ। र सँगसँगै यस्तो नराम्रो भएको बेलामा चाहिँ विशेष गरेर तपाईले अहिले उपलब्ध भएको धन सम्पत्ति, अहिले उपलब्ध भएको मान सम्मान र अहिले उपलब्ध भएको तपाईको स्वास्थ्यलाई स्थित राख्ने कोसिस गर्नुहोला। बढाउन खोज्नुभयो भने झन बिग्रन्छ, हैन, बढाउने सम्भावना छैन र नबिग्रियोस् ननासियोस् भनेर सावधानीपूर्वक अपनाउनु भयो भने राम्रो हुन्छ। अर्को कुराकानी रहन्छ यो महिनामा तपाईँ तुला राशिका साथीहरूका लागि मङ्गल ग्रह पनि यही द्वितीय स्थानमा वा तपाईको राशिबाट सञ्चित धन बोली भन्ने कोठामा गएर बसेर, द्वितीय भाव पनि भन्ने चलन छ यसलाई, यो कोठामा बसेर मङ्गलले धननाश नेत्राप्ति भन्दैछ। धन नाश हुन्छ अरे, नेत्रमा रोग लाग्न सक्छ अरे, आँखामा रोग लाग्न सक्छ अरे। यो कुराकानी रहेको छ भने मङ्गलसँग जोडिएका नाता सम्बन्धहरू दाजुभाइ दिदीबहिनीहरू तपाईका आफ्ना नरहन सक्छन्, यो महिनामा बैरी हुन सक्छन्, बाधा व्यवधानहरू गर्न सक्छन् दाजुभाइ दिदीबहिनीले। दाजुभाइ दिदीबहिनीसँग मिलेर गर्नुपर्ने काम कारवाही व्यापार व्यवसाय केही छ भने सावधानीपूर्वक तीसँग काम गर्नुहोला, तिनले तपाईलाई डुबाएर छोड्छन् यो महिनामा। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै यो मङ्गलसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय कुनै पनि गर्न खोज्दै हुनुहुन्छ, लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा नगर्नुहोला। सिधा पृथ्वी तत्त्व, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा किन्ने बेच्ने, कर्सर उद्योग खोल्ने हुन्छ नि, ठेक्का पट्टा गर्ने, यी सबै काममा नकारात्मक अवस्था रहेको छ यो महिनामा तपाईका लागि। यो कुरा विचार गर्नुहोला। सँगसँगै औषधि उपचारसँग जोडिएको यावत व्यापार व्यवसाय जागिर जे गर्न खोज्दै हुनुहुन्छ यसले तपाईलाई नकारात्मक अवस्था बनाउँदैछ। यी कामहरू सुरुवात यो महिनामा नगर्नुहोला। पुरानै गर्दै आउनुभएको छ भने क्षति न्यूनीकरणको बाटो अपनाउनुहोला।
घरल्याम गुर्लुम्म क्षति नहोस्, ठुलो क्षति नहोस्, व्यवसाय नै छोड्नुपर्ने स्थिति नआओस् भनेर सावधानी अपनाउनुहोला। अन्न अनाज, औषधि उपचार अनि होटल रेस्टुरेन्टसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय गर्नुपर्छ भने पनि यो महिनामा सुरुवात नगर्दा राम्रो। अनि खनिज पदार्थ, मासु उत्पादन, पशुपालन जस्ता कामहरू, रातो सामग्रीको उत्पादन गर्ने कामहरू, देशमा विदेशमा पठाउने कामहरू यिनीहरू गर्नुपर्छ भने पनि यो महिनामा सुरुवात नगर्दा राम्रो। दाजुभाइ दिदीबहिनीलाई लगानी गर्नुपर्छ, ल न मलाई यस्तो केही काम गर्नका लागि, जग्गा किन्नका लागि, घर किन्नका लागि पैसा दिएन, सापट्टि दिएन भने तिनीहरूले लगेर खाइदिन्छन्, तिर्नेवाला छैनन्। यो महिनामा दिनुभयो भने। अब कतिपय अवस्थामा दाजुभाइ दिदीबहिनीलाई सहयोग नगरेर कसले गर्छ, कसले गर्ने? श्रीमान श्रीमती छोरा छोरीका माध्यमबाट ल यो त छोरीको पेवा हो, यो त श्रीमतीको आफ्नो माइतबाट ल्याएको, मसँग त छैन, उनीहरूले दिन्छन् भनेर श्रीमतीकै हातबाट दिँदा भयो, अथवा यो त श्रीमानको हो, मेरो त होइन, कसरी मिलाउनुहुन्छ तपाईँ? अब दिनै पर्ने स्थिति आयो, अब केही नै लागेन भने चाहिँ त्यसरी पनि काम टार्न सक्नुहुन्छ, तर भरसक नदिनु, के के भनेर मिलाउनु होइन, अथवा आएन नै भने पनि ठिकै छ, हाम्रो आफ्नै दाजुभाइ हो, के छ र भनेर दिँदा त भयो होइन। तर नआउन सक्ने सम्भावना प्रबल मात्रामा रहेका कारणले गर्दा यो महिनामा दाजुभाइ दिदीबहिनीसँग सहकार्य गर्नु भएन, सरसापट गर्नु भएन होइन। हाई हल्लो के छ, ठिकै छ, राम्रै छ भनेर सोध्ने ओर्ने कुराकानी छँदैछ। एउटा दाजुभाइ दिदीबहिनीमा रहने एउटा सामान्य सम्बन्ध, नाता सम्बन्ध रहोस्, तर व्यावसायिकता वा व्यावसायिकपन वा व्यापार व्यवसायका लागि लगानी गर्न थाल्नुभयो भने यो महिनामा बिग्रन सक्छ। यो कुरा विशेष रूपमा हामीले जोड्यौँ। अब सँगसँगै अर्को कुराकानी रहन्छ, बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि यो द्वितीय स्थानमा बसेर 9 गतेसम्मलाई धन लाभ सुखम भन्दैछ तपाईँको राशि तुला राशिका लागि। अनि सँगसँगै 10 गतेदेखि शत्रुतो भयम भन्छ, शत्रुले बाधा गर्न सक्छन् भनेर भन्छ। यो 10 गतेदेखि चाहिँ बुध ग्रह भनेपछि अधिक मात्रामा बुध ग्रहको काम कारवाही व्यापार व्यवसाय जागिर बोल्ने ओर्ने काममा वकालत गर्ने काममा 9 गतेसम्म राम्रो रहेछ। बुध ग्रहको नाता सम्बन्ध अन्तर्गतमा हेर्ने हो भने फुपू, फुपू भनेको बुवाको दिदी बहिनीसँग जोडेर 9 गतेसम्म राम्रो, 9 गतेभन्दा पछाडिका दिनहरूमा शत्रुहरूले बाधा गर्न सक्छन् तपाईँलाई भनेर बताएका कारणले गर्दा बुधको सम्बन्धमा, बुधको काममा, व्यापारमा, व्यवसायमा 9 गते भित्रको काम तपाईँका लागि राम्रो रहन्छ। बुधको काम कारवाही व्यापार व्यवसाय भन्नाले बोट बिरुवासँग जोडिएको, उत्पादनसँग जोडिएको, फलफुलसँग जोडिएको, बोल्ने काम, वकालत गर्ने कुरा, पढाउने कुरा, अन्तर्वार्ता दिने कुरा 9 गतेसम्म राम्रो। होटल रेस्टुरेन्टमा लगानी गर्नुपर्छ, वैदेशिक यात्रामा जानुपर्छ वा त्यहाँ गएर पनि यस्तै बुधसँग जोडिएको काम गर्नुपर्छ भनेको नर्सरीमा वा कृषिमा, एग्रिकल्चरमा काम गर्नुपर्छ भने 9 गते भित्रको चाहिँ धेरै राम्रो। 9 गतेभन्दा पछाडि जानुपर्ने बाध्यात्मक स्थिति भयो भने अब हामी कहाँ के रहन्छ भने उपाय, हे भगवान नराम्रो नहोस्, राम्रो होस्, पूजा गर्ने, पाठ गर्ने, मन्त्र जप्ने, सुन्ने, सुन्दै सुन्दै विदेश जाने, मन्त्रहरू सुन्दै सुन्दै विदेश जाने, यहाँ पण्डितजीलाई गर्न लगाउने अनि मन्त्र त्यही मन्त्र सुन्दै जाने, यसो गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो बुधसँग जोडिएको काम कारवाहीमा व्यवसायमा यो महिनामा लगानी गर्नु भएन। अन्न अनाजमा, फलफुलमा, बोट बिरुवामा कामहरूमा लगानी गर्नु भएन। 9 गतेसम्म गर्दा भयो, 10 गतेदेखि नकारात्मक रहेका कारणले गर्दा नगर्दा राम्रो। यो कुराकानी जोड्यौँ। र सँगसँगै अब कुराकानी आउँछ यो महिनामा तपाईँका लागि शुक्र ग्रह, विशेष गरेर शुक्र ग्रहले पनि स्थान परिवर्तन गर्दैछन् यो महिनामा तपाईँका लागि, तपाईँ तुला राशिका लागि 13 गतेसम्म शुक्र ग्रहले द्वादश स्थान, व्यय स्थान, विदेश यात्रा भन्ने कोठामा बसेर धन आदि लाभ भनेर यसरी धन आदि लाभ गराउने भन्ने सकारात्मक अर्थ राखेका छन्। र सँगसँगै फेरि 14 गतेदेखि चाहिँ शुक्र ग्रह स्थान परिवर्तन गरेर सुखम शत्रुनाश भन्दैछन्। शत्रुहरूको नाश हुन्छ, तपाईलाई सुख प्राप्त हुन्छ भनेपछि शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि तपाईलाई शुभ फल दिँदैछन् यो महिनामा। त्यसो भएका कारणले गर्दा शुक्रसँग सम्बन्ध जोडेको नाता, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, विपरीत लिङ्गी, उहाँहरूसँगको सम्बन्ध राम्रो हुन्छ। उहाँहरूले साथ सहयोग समर्थन जुटाउनुहुन्छ।
रुपियाँ पैसा सरसापट लिँदा भयो, परामर्श लिँदा भयो, के गरौँ कसो गरौँ भनेर सोद्धा भयो, आशीर्वाद दिँदा भयो, हुन्छ नि, यी कुराहरू रहेका छन्। तपाईँले ती नाता सम्बन्धसँग र सँगसँगै यात्रा गर्ने क्रममा वैदेशिक यात्रामा तपाईँले थोरै मात्रै भए पनि श्रीमानसँग, श्रीमतीसँग, प्रेमीसँग, प्रेमिकासँग सरसापट लिएर वैदेशिक यात्रामा लगानी गर्नुभयो भने स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा तपाईँलाई राम्रै मात्रै हुन्छ। किनभने 13 गतेसम्म चाहिँ शुक्र ग्रह धनादि लाभ भनेर व्यय विदेश भन्ने कोठामा बसेका छन् भने 14 गतेदेखि सुखम शत्रुनाश, कति राम्रो कुरा छ। यसो भएका कारणले गर्दा शुक्रको साथ सहयोग समर्थन लिने गर्नुहोला यो महिनामा। फेरि सँगसँगै शुक्र ग्रहसँग जोडिएका यावत किसिमका पेसा व्यवसायमा पनि तपाईलाई यो महिनामा राम्रो छ र यो महिनामा यो शुक्रसँग जोडिएको पेसा व्यवसायमा संलग्न रहन खोज्दै हुनुहुन्छ भने पनि तपाईले लगानी गर्न सक्नुहुन्छ, काममा अगाडि बढ्न सक्नुहुन्छ, पसलहरू केही खोल्न सक्नुहुन्छ, यो कुरा रहेको छ। भन्नाले शुक्र ग्रहको काम विलासितासँग जोडिएको काम, कपडाको, पार्लरको, बुटिक, पार्लर, फलफुलको, सेतो वस्तुको उत्पादन, सुगन्धित द्रव्य, खेलकुदसँग जोडिएका, सौन्दर्य सामग्रीसँग जोडिएका यावत विषयमा तपाईँको राम्रो हुन्छ भने सौन्दर्य सामग्रीको प्रयोग गरेर उपचार गर्ने पद्धति जस्तो प्लास्टिक सर्जरी हुन सक्ला, कपाल रोप्ने हुन सक्ला, यस्ता किसिमका सौन्दर्यका लागि प्रयोग गरिने उपचार पद्धति पनि तपाईँका लागि यो महिनामा राम्रो रहेको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो भनेका कारणले गर्दा सँगसँगै गीत सङ्गीत वाद्यवादन तपाईँले यो महिनामा कुनै म्युजिक भिडियोहरू निकाल्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँ निकाल्न सक्नुहुन्छ, फाइदा नै हुन्छ, राम्रो नै हुन्छ। कलासँग जोडिएका यावत विषयमा तपाईँले लगानी गर्न खोज्दै हुनुहुन्छ, ट्रेनिङ लिन खोज्दै हुनुहुन्छ, केही प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ वा तपाईँले काहीँ कतै लगेर प्रस्ताव राख्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँका लागि शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा यी सबै काममा राम्रो हुन्छ। अब फेरि हामी कुराकानी जोड्छौँ, स्वामित्व ग्रहणका दृष्टिकोणले यो महिनामा तपाईँका लागि कुन कुन ग्रह सकारात्मक र कुन कुन ग्रह नकारात्मक अन्तर्गतका केही केही कुराहरू जोड्ने प्रयास गर्छौँ। जस्तो स्वामित्व ग्रहणका दृष्टिकोणले आय भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह हानि भयम भनेका कारणले गर्दा सधैँ जस्तो आय अलि नहुन सक्छ, आय आर्जनमा अलिक कमी कमी आउन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो मङ्गल ग्रह चाहिँ तपाईँका लागि द्वितीय स्थान पैतृक सम्पत्तिसँग जोडेर र सप्तम स्थान श्रीमती श्रीमान प्रेमिका प्रेमी भन्ने कोठासँग जोडिएर मङ्गल ग्रहले धननाश नेत्राप्ति भनेका कारणले गर्दा प्रेमिकाले, प्रेमीले, श्रीमानले, श्रीमतीले अनावश्यक खर्च गराइदिन्छन् कि भन्ने सङ्केत पनि गर्दछ मङ्गलले धननाश नेत्राप्ति भनेका कारणले गर्दा। फेरि बुध ग्रहले स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा 9 गतेसम्म धनलाभ सुखम, 10 गतेदेखि शत्रुत्व भयम भनेका कारणले गर्दा वैदेशिक रोजगारीमा लगानी गर्नुभयो भने पनि र सँगसँगै भाग्यसँग जोडिएको कुनै चिट्ठाहरू काट्नुभयो, लटरीहरू काट्नुभयो भने पनि 9 गतेसम्ममा गरेको लगानी अधिक मात्रामा राम्रो, 10 गतेदेखि कम सल राम्रो, अथवा 10 गतेभन्दा पछाडि तपाईँले यस किसिमका कुनै पनि काममा लगानी गर्नुपर्छ भने स्वामित्व ग्रहणका दृष्टिकोणले भाग्यको मालिक ग्रह र विदेश भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा 9 गतेभन्दा अगाडि लगानी गर्नु बढी मात्रामा राम्रो, पछाडि लगानी गर्नु कम मात्रामा राम्रो। त्यसो भएका कारणले गर्दा हे भगवान नराम्रो नहोस् है भनेर पूजा पाठ मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अन्य ग्रहहरू वा यी ग्रह चाहिँ एक महिनामै सरेर तपाईँलाई प्रत्यक्ष रूपमा यही महिनामा गुण दोष देखाउने भए अब समग्रतामा बृहस्पति ग्रह यो वर्षभरि नै एकको अङ्कमा मेष राशिमा तपाईँको राशि तुला राशिबाट सप्तम स्थान श्रीमतीको कोठामा बसेर सुमानम सुखम भनेर बताउँदैछन्। मान सम्मान पनि दिन्छन् अरे, सुख पनि दिन्छन् अरे। भनेपछि शुक्र ग्रह पनि सकारात्मक, शुक्र ग्रहको आफ्नो नाता सम्बन्ध प्रेमी प्रेमिका श्रीमान श्रीमती भयो भने बृहस्पति ग्रहले पनि स्थान बसेरै तपाईँको श्रीमान श्रीमतीसँग सुमानम सुखम, मान पनि दिने सुख पनि दिने राम्रो कुराकानी गरेको छ भने अलिअलि नराम्रो कुरा गरौँ मङ्गलले बेला बेलामा टाकाटुक्क पर्दै गर्छ, तर धेरै मात्रामा राम्रो नै कुराकानी गर्यो।
किनभने दुई दुईवटा ग्रहले राम्रो भनेपछि राम्रो मान्नु पर्यो यसलाई। भनेपछि वर्षौँदेखि बिग्रिएको सम्बन्ध छ, वर्षौँदेखि मनमुटाव छ भने पनि प्रयास गर्नुभयो यसो कुनै माध्यमबाट भने तपाईँको दाम्पत्य जीवन सप्रन सक्छ, बिग्रिएको प्रेम प्रसङ्ग सप्रन सक्छ, यो कुरा रहेको छ। र सँगसँगै बृहस्पति ग्रहको स्वामित्व ग्रहण चाहिँ दाजुभाइ दिदीबहिनीको कोठाको मालिक ग्रह बृहस्पति हो। सुमानम सुखम भनेपछि दाजुभाइ दिदीबहिनीसँग पनि शिक्षा क्षेत्रमा चाहिँ साझेदारी गर्न सक्नुहुन्छ। तपाईँले स्कुल कलेजमा लगानी गर्न सक्नुहुन्छ। यो चाहिँ क्षेत्रगत हिसाबमा कुराकानी भएका कारणले गर्दा हामीले यहाँनिर कुराकानी जोड्यौँ। स्वास्थ्य क्षेत्रमा उपचारका लागि खर्च गर्नुपर्नेछ भने पनि साझेदारी गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा हामीले यहाँ क्षेत्र चाहिँ यसरी छुट्याइदियौँ। र सँगसँगै शनि ग्रह चाहिँ यो वर्षभरि वा गएको माघ महिनाको 27 गतेदेखि धन पुत्रादिनाशः भनेर बताउँदैछ। धन पनि नाश, पुत्रादि भनेको पुत्र सन्तान आदि गरिएका वस्तुहरूको नाश हुन सक्छ भनेर शनि ग्रहले बताएका कारणले गर्दा सन्तान सन्ततिसँग जोडिएर केही काम गर्नुपर्छ, वैदेशिक रोजगारीमा सन्तानलाई पठाउनुपर्छ भने चिना हेराएर ग्रह शान्ति पूजापाठ गराएर पठाउनु भयो भने राम्रो हुन्छ। किनभने धन पुत्रादि नाशः, धन पनि नाश हुने, पुत्र आदि पनि नाश हुन सक्ने सम्भावना रहेका कारणले गर्दा चिना सिना हेराएर ग्रह शान्ति पूजापाठ गराएर हे भगवान ठुलो दोष नहोस् भन्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि राहु ग्रह असोज महिनादेखि आएका छन्। सुख लक्ष्मी प्राप्ति भन्दैछन् राहु ग्रहले। राहु ग्रहले सकारात्मक बनाइसकेपछि रात्रिकालीन काममा राम्रो हुन्छ, अध्ययन अनुसन्धानमा राम्रो हुन्छ, बारुदमा राम्रो हुन्छ, चिट्ठाहरू काट्न सक्दाखेरि पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। राहु ग्रह सकारात्मक रहँदा यसरी बनाउँछ सुख लक्ष्मी प्राप्ति भनेका कारणले गर्दा। केतु ग्रह चाहिँ व्यय खर्च भन्ने कोठामा बसेका कारणले गर्दा पीडा भैरवश्च, तपाईँलाई दिएको फल पीडा पनि हुन्छ र शत्रुको चलखेल पनि हुन सक्छ। तर यो समयका दृष्टिकोणले चाहिँ यो साँझ पख सन्ध्याकालीन बेलुका ठिक्क साँझ परेदेखि राति राति हुन्जेलीसम्म चाहिँ हिँड्दा डुल्दा खाँदा बस्दा शत्रुले बाधा गर्छन् कि केही गर्छन् कि भनेर चनाखो रहँदै रहँदै गर्नुभयो भने राम्रो हुन्छ। केतु ग्रह नकारात्मक रहेका कारणले गर्दा यो वर्षभरि नै तपाईँले सन्ध्याकालीन बेलुकाखेरि सावधान हुनुहोला, शत्रुसँग जोगिएर अगाडि बढ्नुहोला। यो कुराकानी राख्यौँ भने अब हामी सुरुवात गर्छौँ तपाईँका लागि सामान्यतया क्षेत्रगत हिसाबमा कुन कुन विषयमा तपाईँका लागि केही राम्रो केही नराम्रो छ, केही उपाय गर्नुपर्छ, त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि यथावत नै रहन्छ अरे। त्यत्रो ठुलो उतार चढाव हुन सक्ने होइन, ठुलो राम्रो हुन सक्ने वा साह्रै धेरै खराब हुन सक्ने अवस्था छैन, स्वास्थ्यमा यथावत रहन्छ। र हे भगवान नराम्रो नहोस् राम्रो होस् भन्नका लागि तपाईँले बिहानै मजाले पानी पिउने गर्नुभयो भने नराम्रो हुनबाट जोगिन सक्नुहुन्छ। बिहानै घटघट पानी पिउँदा राम्रो हुन्छ। निशान्ति जलम वैद्यस्य किम प्रयोजनम भन्छ शास्त्रले। बिहानै मजाले पानी पिउनु हो भने वैद्यको के काम भनेर वाग्भट्ट ऋषि आफ्नो अष्टाङ्ग हृदयम अष्टाङ्ग सङ्ग्रहम भन्ने पुस्तकमा भन्नुहुन्छ। सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने जाया सम्बन्ध यो महिनामा तपाईँका लागि बढी मात्रामा राम्रो देखियो। ग्रहको तुलनात्मक अध्ययनले यो देखियो। भन्नाले जाया सम्बन्ध भन्नाले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्रेमिकाले प्रेमीलाई र प्रेमीले प्रेमिकालाई भन्न सक्ने एउटा मात्र शब्द हो जाया। त्यो जायाबाट तपाईँलाई खुब धेरै प्रगति उन्नतिका लागि साथ सहयोग समर्थन प्राप्त हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यसै कारणले गर्दा यो महिनामा तपाईँको प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन चाहिँ सम्झन योग्य रहन्छ अरे, यो कुराकानी रहन्छ। घुमफिर गर्ने, प्रस्ताव राख्ने, प्रेम प्रस्ताव राख्ने, विवाहको प्रस्ताव राख्ने, यो गर्नुभयो भने तपाईँका लागि राम्रो, धेरै राम्रो अवस्था बनाउँदैछ यो महिनामा, सम्झना योग्य समय रहेका कारणले गर्दा। र सँगसँगै यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक किसिमको यात्रा हुन्छ अरे यो महिनामा। वैदेशिक यात्राको पनि कुराकानी जोडेको छ। वैदेशिक यात्राका लागि हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्नु राम्रो मान्छ भने हनुमानको मन्दिरमा जाने, बाँदरलाई खानेकुरा खुवाउने, यो गर्नुभयो भने पनि विदेश यात्राका लागि तपाईँका लागि राम्रो अवस्था बताएको छ। र सँगसँगै विदेश जान प्रयासरत हुनुहुन्छ भने हनुमान वा बाँदरलाई कुट्ने, धपाउने, खेद्ने, ग्याटिसले हान्ने गर्नुभयो भने बाँदर बेखुसी हुन्छ। बाँदर बेखुसी भयो भने हनुमान बेखुसी हुनुहुन्छ। हनुमान बेखुसी हुनुभयो भने तपाईँको विदेश यात्रा बन्दैन। विदेश जाने मान्छेले बाँदरलाई खुसी बनाउने, बाँदर खुसी हनुमान खुसी, हनुमान खुसी विदेश यात्रा पक्का, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षासँग जोडेर हेर्ने हो भने तपाईँलाई सहयोग मिल्नेछ। तपाईँलाई साथीभाइ, इष्टमित्र, नातागोता, छरछिमेक, कुलकुटुम्बबाट शिक्षामा सहयोग मिल्नेछ। ल न म नोटबुक दिन्छु अथवा यसरी पढ्नु पर्यो, यसरी होइन, यो गर्दा राम्रो हुन्छ भनेर कहीँ कतैबाट तपाईँलाई सहयोग मिल्नेवाला छ। विचार गर्नुहोला, चनाखो रहनुहोला, सहयोग कहाँबाट मिल्दैछ यो कुरा विचार गर्नुहोला। त्यसले तपाईँलाई खुब धेरै उठाइदिन्छ, जुरुक्क उठाइदिन्छ। तपाईँको शिक्षामा बिग्रिन आँटेको शिक्षा छ होइन, वा ब्याक पेपर लागेको छ, वर्षौँदेखि उठ्न आँटेको छैन भने यो महिनामा तपाईँले थोरै मात्रै प्रयास गर्नुभयो भने पनि राम्रो हुन सक्ने सम्भावना राख्दछ। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ यो महिनामा तपाईँले जुक्तिपूर्वक बुद्धि लगाएर, अब हिजो जुन तरिकाले तपाईँले काम गर्दै हुनुहुन्छ त्यही तरिकाले आज गर्नुभयो भने भोलि तपाईँको रिजल्ट त त्यही आउने हो, कहाँबाट नयाँ आउँछ त? नयाँ आउनका लागि त नयाँ तरिकाले काम गर्नु पर्यो, नयाँ ढङ्गमा काम गर्नु पर्यो, जोस जाँगरका साथमा काम गर्नु पर्यो, अनि पो नयाँ आउँछ। यो कुराकानी रहेको छ। त्यसो भएका कारणले गर्दा जुक्तिपूर्वक नयाँ ढङ्गमा तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ यो महिनामा काम बनाउनका लागि। यो कुराकानी रहेको छ भने सँगसँगै सावधान रहने, अब जानेर होस् नजानेर होस्, अन्जानमा होस्, जे होस्, अलिकति घमण्डको मात्रा चाहिँ घटाउनु होला। यो साह्रै घमण्डी छ हौ, यो भुसुको बिर्सिन्छ, यो के गर्नु, यसलाई के दिनु, काम दिएर काम छैन भनेर अरू मान्छेले तपाईँलाई कमेन्ट नगरून्। त्यसो भन्नका लागि तपाईँले बिर्सन सक्छ, नबिर्सनका लागि बेलुका सम्झिने कोसिस गर्ने, अनि भोलि यो यो काम गर्नु छ भनेर बेलुका सुत्ने बेला यसो दिमागमा खेलाउने, एकछिन खेलाउने, अनि बृहस्पतिको मन्त्र पढ्ने, ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः, यो मन्त्र पढ्दा हुन्छ भने सँगसँगै तपाईँका लागि घमण्ड गर्ने हो कि नगर्ने हो कि, म घमण्डी पो हो कि होइन कि, मान्छेले त्यसै भन्छन् कि के कुरा हो, आफैले विचार गर्नुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अब हामीले जीवनमा राम्रो गर्न खोज्छौँ, राम्रै होस्, सबैको कल्याण होस् भनेर चाहन्छौँ, तर सबैको राम्रो हुँदैन। मुद्दा मामिला लागिरहेको हुन्छ, मुद्दै मुद्दा, अदालतमा गयो कति हो कति भिड, होइन, अस्पतालमा गयो कति हो कति भिड, जेलमा गयो झन् उस्तै भिड। त्यसो भएका कारणले गर्दा यस किसिमका दोषहरू नआउन्, हे भगवान रोग नलागोस्, शोक नपरोस्, जेल नेल बस्नु नपरोस् भनेर तपाईँले भगवानको टीका प्रसाद प्रयोग गर्नुहोला। तपाईँ हिन्दू हुनुहुन्छ भने टीका प्रसाद, वा तपाईँ मुसलमान हुनुहुन्छ भने त्यहाँ कस्तो पद्धति रहेको छ, मक्का मदिना गएर दर्शन गरेर फर्केर आउँदा के ल्याउन चलन छ, हामी गङ्गाजल भन्छौँ वा जल भन्छौँ वा टीका प्रसाद भन्छौँ। त्यस्तै तपाईँको आफ्नो आस्था, आफ्नो विश्वासका आधारमा तीर्थको सामग्रीहरू खाने लाउने यस्तो गर्नुभयो भने राम्रो हुन्छ, तपाईँका लागि पारिवारिक हिसाबमा राम्रो हुन्छ। यो महिनामा भगवानको आशीर्वाद लिँदै लिँदै अगाडि बढ्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ, दुर्घटना हुनबाट जोगिनुहुन्छ, यो कुरा रहेको छ। र सँगसँगै अर्को कुरा रहन्छ भाग्य चम्काउनका लागि। यो महिनामा तपाईँको भाग्य चम्कियोस् भन्ने चाहनुहुन्छ भने यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट आज यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट भोलि यात्रामा निस्किँदा राम्रो हुन्छ, त्यो विचार गरेर यात्राको दिशामा जानुभयो भने राम्रो हुन्छ भने जस्तो यात्राको दिशा चाहिँ हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल आउँछ, त्यहाँनिर यात्राको दिशा बताएको हुन्छ। यो दिशाबाट आज यात्रामा जाँदा राम्रो हुन्छ, यो दिशाबाट आज यात्रामा ननिस्किनु राम्रो हुन्छ, यी सबै कुरा बताएको हुन्छ। कुलिक काल, राहुकाल, यमघण्टकाल, अभिजित मुहुर्त, अमृत बेला, शुभ बेला, यसरी गुरु होरा, बृहस्पति होरा, यसरी हामीले छुट्याएर राम्रा समयहरू छुट्याएका हुन्छौँ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यात्राको दिशा तय गर्न सक्नुहुन्छ। भाग्यको चम्काउनका लागि तपाईँको भाग्य चम्कन्छ र सँगसँगै थप अवसर प्राप्त होस्। धेरै मान्छेले राम्रो भनुन्, धेरै मान्छेले काम दिउन्, धेरै मान्छेले जस दिउन्, काम सकेर काम जिम्मा दिँदा पनि जस पनि दिउन् भन्नका लागि तपाईँले स्थान परिवर्तन गरेर पनि शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनामा शुक्रको मन्त्र धेरै पटक पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारणले तपाईलाई धेरैभन्दा धेरै काम दिलाउनेछ, धेरैभन्दा धेरै जस दिलाउनेछ, अपजसबाट बचाउनेछ। यो मन्त्र पढ्ने गर्नुहोला, ओम सुम शुक्राय नमः। यो कुरा रहेको छ भने अब हामी सुरुवात गर्छौँ यो महिनामा तपाईका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू। यो कुरा छुट्याउने क्रममा चाहिँ हामीले तपाईको राशिबाट चन्द्रमाको अवस्थिति, गोचरी अवस्थामा कति राम्रो छ कति नराम्रो छ, अनि सँगसँगै शत्रु ग्रह मित्र ग्रहको पालोमा के छ, यो सबै कुरा विचार गर्छौँ र विशेष राम्रोलाई विशेष राम्रो भन्छौँ, सबै कुरा राम्रो भएकोलाई विशेष राम्रो भन्छौँ र सबै कुरामा अलिक बढी कुरामा नराम्रो देखिएकोलाई विशेष नराम्रो पनि भन्ने गरेका छौँ। र यो राम्रो गते र नराम्रो गतेले चाहिँ तपाईँको जीवनमै विशेष प्रभाव बनाउन सक्ने वा विशेष दोष गर्न सक्ने भएका कारणले गर्दा यसलाई विशेष सावधानीपूर्वक अपनाउने वा बार्ने यो गर्नुभयो भने राम्रो हुन्छ भने यो मंसिर महिनामा तपाईँ तुला राशिका साथीहरूका लागि राम्रा गतेहरू 1, 7, 8, 18, 19, 25, 26, 27, 28 र 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। यो गतेमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, यात्रा गर्ने काम गर्दा बढी मात्रामा राम्रो हुन्छ भने यी मध्येमा पनि झन धेरै राम्रो, विशेष राम्रो चाहिँ 1 गते रहेको छ, अनि सँगसँगै 7 गते रहेको छ, अनि सँगसँगै 8 गते रहेको छ, अनि सँगसँगै 28 गते रहेको छ विशेष राम्रो, अनि सँगसँगै 29 गते पनि तपाईका लागि विशेष राम्रो गते पर्छ। यो दिनमा तपाईले विशेष विशेष काम, कारवाही, व्यापार, व्यवसाय केही गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरू चाहिँ यो दिनमा दुर्घटना हुन सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुने अनि विशेष दोष रहन सक्ने भएका कारणले गर्दा हामीले यसलाई नराम्रो गतेमा राख्यौँ। 3 गते, 11 गते, 12 गते, 13 गते अनि 30 गते यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने नराम्रो मध्येमा पनि विशेष नराम्रो चाहिँ 3 गते र 30 गते रहेको छ। यो दुईवटा दिनमा विशेष नै सावधान हुनुहोला। हात खुट्टा भाँचिने, ठुलो दुर्घटना हुन सक्ने, हस्पिटलाइज हुनुपर्ने अवस्था रहन सक्ने भएका कारणले गर्दा सावधान रहँदै भगवानलाई सम्झिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। फेरि यो महिनामा तपाईका लागि समग्रतामा 70% राम्रो महिना रहेको छ। 70% भनेको चान्चुने होइन, धेरै ठुलो कुरा हो, होइन? अथवा तपाई तुला राशिका साथीहरूले यो मंसिर महिनामा 70% साथीहरूले खुब प्रगति उन्नति गर्न सक्नुहुन्छ, ठिक छ। 30% साथीहरूको प्रगति उन्नति हुँदैन, किन भने तपाईले गर्नै नहुने काम गर्नुभयो। जीवनमा गर्नै नहुने काम हुन्छ चिनामा, त्यो चाहिँ काम गर्नै हुँदैन है, डुबिन्छ है भन्ने, त्यसले असर गर्यो। वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो त्यो, वा गर्नै नहुने विशेष खराब दोष भएको दिनबाट सुरुवात गर्नुभयो त्यो, वा अरूलाई दोष मात्रै लगाउनुहुन्छ, उसले गर्न, उसले गर्न, उसले सहयोग गर्न, के गर्न भनेर दोष मात्र लगाउनुहुन्छ, आफूमा जाँगर पनि छैन, बुद्धि पनि छैन, हीन मानसिकता मात्रै छ भने पनि तपाईँको प्रगति उन्नति हुँदैन। तर लगभग 7 अर्ब जनसङ्ख्यामा 60 करोड साथीहरूमध्येमा 70% तुला राशिको साथीहरूको यो महिनामा प्रगति उन्नति नै हुन्छ, यो कुराकानी रहेको छ। फेरि राम्रा अङ्कहरू चिट्ठा काट्नुपर्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँका लागि राम्रा अङ्कहरू 5, 6, 8 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गतमा पर्दछन्। यो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो र यति यति अङ्कको प्रयोग गरेर सिक्का, नोट केही दान गर्न सक्नुहुन्छ, मन्दिरमा चढाउन सक्नुहुन्छ, गरिब दुखीलाई दिन सक्नुहुन्छ भने तपाईँका लागि राम्रो हुन्छ। 5, 6 र 8 यी अङ्कहरू चिट्ठा काट्दाखेरि पार्न सक्नुहुन्छ र चिट्ठामा पनि अधिक मात्रामा यी अङ्कहरू परे भने अगाडि पछाडि बिचमा तल माथि परे भने बढी मात्रामा राम्रो हुन्छ। 5, 6 र 8 सँगसँगै यो अङ्कलाई तपाईँले जगाउन पनि सक्नुहुन्छ। मन्दिरमा डोनेसन गरेर, चराचुरुङ्गीलाई चारो दिएर र यतिवटा अङ्कमा बोट बिरुवाको सेवा गरेर अथवा 6 किसिमका बिरुवाहरू वृक्षारोपण गरेर 8 दिनसम्म कुनै सेवा गरेर 5 अङ्कको कुनै चिज बाँडेर पनि तपाईले यी अङ्कलाई जगाउन सक्नुहुन्छ ताकि चिट्ठाहरू परोस् भन्नका लागि। नराम्रा अङ्क अन्तर्गतमा तपाईका लागि यो महिनामा 1, 7 र 9 यी अङ्कहरू नराम्रा हुन्। फेरि नझुक्किनु होला, गते मध्येमा एक गते साह्रै धेरै राम्रो भयो भने नराम्रा अङ्कहरू चाहिँ नराम्रा हुन्। त्यो गते छुट्टै प्रसङ्गको कुराकानी हो, छुट्टै तरिकाले हेरेको छ त्यसलाई। र तपाईँको राशिबाट 1, 7 र 9 अङ्क चाहिँ नराम्रा हुन्। 1, 7, 9 बार्दाखेरि अङ्कहरू बार्ने हो, बिहान दिउँसो बेलुका राति सधैँको कुराकानी हो भने त्यो गतेहरू चाहिँ यो महिनाभरि मात्रै बार्ने हो। त्यो एक दिन गएपछि गयो, सक्यो, यो कुराकानी हो। अनि सँगसँगै बार र नराम्रो बार, जस्तो चिट्ठा काट्नुहुन्छ, लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कसैलाई सरसापट लिने दिनुहुन्छ भने राम्रो बार अन्तर्गतमा पर्छ शुक्रबार। अनि सँगसँगै यो दिनमा तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। शुक्रबार लगानी गरेको दिउँसो पख सेयरको लगानी गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँलाई नेपालमा एक्सिस भएन भने तपाईँको अर्को अप्सन रहन्छ तुला राशिका लागि। ग्रह सकारात्मक रहेका कारणले गर्दा बुधबार पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ सेयर बजारमा। र सँगसँगै नराम्रो बार अन्तर्गतमा आइतबारको दिनमा तपाईँले सेयर बजारमा लगानी नगर्दा नै राम्रो। र यो महिनामा तपाईँले विलासितासँग जोडिएको, लग्जरियस आइटमसँग जोडिएको, लत्ता कपडासँग जोडिएको व्यापार व्यवसायमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आइतबारको दिनमा व्यापार व्यवसायमा लगानी नगर्नुहोला अथवा सेयर बजारमा लगानी नगर्नुहोला, डुब्न सक्छ। र यो महिनामा तपाईँले सेयर बजारमा गरेको लगानी लगभग 20-25 दिनमा नाफा कमाएर निस्कनुभयो त्यहाँबाट भने र अर्को सेयरमा लगानी गर्नुभयो भने त्यसले बढी मात्रामा राम्रो फलिफाप दिन्छ। र सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, विशेष मान्छेले राम्रो ठानोस्, राम्रो सोचोस् भन्ने चाहनुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ भने तपाईँले सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। काहीँ कतै सेतो लगाएर जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो हेर्दा, झलक्क हेर्दा सेतो देखियोस् ताकि मान्छेले ठिक छ, राम्रो छ भन्ने भनुन्। नभए कसो कसो हामीलाई महसुस हुन्छ, कसो कसो हामी अरू मान्छेलाई पनि देख्दाखेरि कस्तो हेर्दाखेरि चोर चोर परेको जस्तो लाग्छ नि, त्यस्तो चोर चोर परेको जस्तो नदेखियोस्। देख्नका लागि शुभ रङ सेतो रङ तपाईँका लागि यो महिनाका लागि प्रयोग गर्दा हुन्छ। सँगसँगै रातो रङ चाहिँ यो महिनामा तपाईँका लागि नकारात्मक बन्छ। वा अन्तर्वार्तामा दिन जानुहुन्छ, यसो हेर्छ भित्रबाट यसो रातो कपडा लगाएको देख्छ, कस्तो फटाफटा जस्तो देखिन्छ, उसको दिमागमा मनमा त्यस्तो लाग्छ। त्यस्तो नहोस् हुनका लागि रातो रङको अत्यन्त कम प्रयोग गर्नुहोला। फेरि कतिपय साथीले होइन मेरो त युनिफर्म नै त्यही छ, ड्रेस नै त्यही छ भन्नुहुन्छ। अब ड्रेस नै हुँदा त सकिने गयो, किनभने त्यो कर्मचारी, त्यो अफिसका कर्मचारी सबैले त्यो चाहिँ ड्रेस हो, यो उसको आफ्नो होइन भन्ने बुझ्छन्। त्यसो भएका कारणले गर्दा रङको प्रयोग गर्दा यी कुराहरू विचार गरेर अगाडि बढ्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ यो महिनामा। र हामीले प्रस्तुत गर्ने राशिफलहरूमा आधिकारिकता रहोस्, प्रामाणिक अवस्था रहोस् भनेर यसरी यो ढङ्गमा राशिफल प्रस्तुत गर्दैछौँ। तपाईँलाई कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट हेर्नुहुन्छ, हामीसँगबाट कस्ता किसिमका कुराहरू चाहनुहुन्छ लेखेर पठाउनुहोला। हामी आगामी दिनमा ती कुरालाई समावेश गर्न योग्य कुराहरू छन् भने हामी सरसल्लाह गरेर ती सबै कुरालाई समावेश गर्ने प्रयास गर्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, संसारको कुन स्थानबाट तपाईँ हेर्दै हुनुहुन्छ, हामी तपाईँको स्थानमा आएर पनि हाम्रा कुराहरू राख्ने, भेटघाट गर्ने क्रममा रहिरहन्छौँ। विभिन्न समयमा विभिन्न स्थानमा हामी हाम्रा कुराहरू विभिन्न स्थानबाट प्रस्तुत गर्दै आएका छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्नुहुन्छ? हामी तपाईँको सहरमा, तपाईँको गाउँमा, तपाईँको जिल्लामा आएको बेलामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा भेटघाट हुन सक्छ। झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट हामीले 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।